जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप भन्ने हाम्रो पार्टीको आधिकारिक
दोस्रो दिनको भौतिक संरचनाहरू जलेको अपराधी हो समात भन्नुहुन्छ, पहिलो दिनको अपराधीलाई पनि समात्नुपर्छ equally, no if no but.
इँटा थप्ने नै हो, जगलाई मजबुत बनाउने नै हो, अगाडि जाने नै हो, पछाडि फर्कने कुरै छैन। यहाँ कहिलेकाहीँ चाहिँ पुस्तान्तरण यो हटिहाल उठिहाल भन्ने खालका कुराहरू पनि आएको सुन्छु म, तर विधिबाट सबै कुराको निरूपण हुन्छ। If I have seen further, it is because I am standing on the shoulders of giants. मैले धेरै भनेको छु, नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर भन्नु परेको थियो पुराना दलहरूलाई संसदमा। हामी परिपक्व हुन खोज्दैछौँ।
वैकल्पिक राजनीतिको एउटा दरिलो खम्बाको रूपमा रासोपा उभिएकै हो। रासोपा गठन भइरहँदाखेरि चाहिँ कमसेकम विवेकशील साझा पार्टीको आन्तरिक खिचातानीको पोलिटिक्सबाट केही त सिकोस् भन्ने चाहिँ पटक पटकको मेरो चाहना थियो।
तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, म आफै पनि 4.5 घन्टा यही कुर्सीमा बसेको छु, उठ्या पनि छैन, गएको छैन। यहाँहरू सबैको आज सुन्ने नै मकसद हो, सबैको कुरा हामीले सुनौँ भन्ने पनि थियो। एउटा अघि कसले रन्जुजीले भन्नुभयो कि अरे अलिक ढिलो भयो कि भन्नुभयो, हामीलाई गाह्रो थियो सुरु सुरुमा चाहिँ, ए जेनजीको उपलब्धि हडप्न आइस, अलिकति बोले कि चाहिँ भन्ने थियो। 79मा पनि त्यो खालको चाहिँ रियाक्सन पनि भएको थियो। यो गाह्रै हुँदो रहेछ, तर हामी निहुरिनुपर्छ, झुक्नुपर्छ, अलिकति फैलाउनुपर्छ, सबैलाई ठाउँ दिनु पनि पर्छ, तर त्यो अहमता नदेखाइकन भन्ने चेत थियो। द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय संवादहरू एकदमै घनीभूत ढङ्गले भइराखेका छन्। आज म हाम्रो दुई तिनवटा समितिका साथीहरूको एक्नोलेजमेन्ट पनि गर्न चाहन्छु। पुकार बम केन्द्रीय सदस्यको नेतृत्वमा पनि एउटा संवाद सहकार्य चाहिँ चलिरहेको छ। त्यसपछि त्यसलाई एउटा बिन्दुमा पुर्याएपछि हामीले शीर्ष नेतृत्वहरूसँग, अलिक स्थापित राजनीतिक पात्रहरूसँग पनि कुरा गर्नको लागि भनेर उच्च संवाद समिति भनेर मेरै संयोजकत्वमा पनि त्यो गठन भएको छ। मेरो समितिमा शिशिर खनाल र डाक्टर तोसिमा कार्की हुनुहुन्छ। पुकार बमकोमा पनि गणेश कार्की लगायतका साथीहरू सक्रियतापूर्वक लाग्नुभएको छ। त्यसैले यो हामीले वार्ता गरेर सबै कुरा टुङ्गोमा पुर्याउने होइन, तर एकअर्काको कुरा बुझौँ। हामी समानुभूति भन्छ नि, सहानुभूति होइन कि समानुभूति, एम्पथीको कोणबाट पनि अगाडि बढौँ भन्ने दृष्टिले हो। र आज पनि अलिकति अब यो द्विपक्षीय बहुपक्षीय संवादहरूलाई एकै थलोमा सुनौ कुरा, हामीलाई फोरम दिइदिए हुन्थ्यो, हामीले फोरम पाउनु पर्यो, रासोपाले अलिकति अगाडि सर्दिए हुन्थ्यो भन्ने पनि धेरै नै घचघच्याइ पछि हामीले यो कार्यक्रम राखेका हौँ। यद्यपि यसको निरन्तरता हामी दिने नै छौँ। त्यसैले आज सुन्ने भावनाले मैले धेरै अब यो समराइजतिर म गइनँ, सेल्फ एभिडेन्ट छ, सबैले आफ्नो कुराहरू राख्नु भएको छ। तर मूलत तिनवटा क्लस्टरमा धारणाहरू आएका छन्। जेनजीको आन्दोलनका विभिन्न पाटाहरू, घाइते मृतकहरूको कुरा इस्युदेखि लिएर एकदम यहाँ अघि योगेन्द्र भण्डारी भाइले राख्नुभयो देखि लिएर यसलाई कसरी संस्थागत गर्ने, होइन, संविधानमा अनुसूची थपेरै गर्ने हो कि राजपत्रबाट मात्र गर्ने हो कि राष्ट्रपतिको संलग्नताबाट मात्र गर्ने हो कि, यी त भए कागजी कुरा, यसको डिफ्याक्टो अथवा स्पिरिटमा चाहिँ रूपान्तरण खोज्या हो नि त हामीले। यो कागजी कुराहरू, यस्ता आन्दोलन त कति भए, प्रतिक्रान्तिका कुराहरू, पश्चगमन, यो यावत सबै कुराहरू आछन्। हामीले एकदमै फेथफुल्ली यिनलाई नोट पनि गरेका छौँ, यसलाई संश्लेषण पनि गर्नेछौँ। पुराना दल किनले बोलाएको भन्ने समेत प्रश्नहरू आछन्, हामीले सुन्नुपर्छ। जेनजीका एकदमै अग्रणी अभियन्ताहरूसँग मैले संवाद गर्ने मौका पाएको थिएँ जेठ 25 भदौ 25 गते। यो संविधान राख्ने कि नराख्ने म सोच्दैछु भन्ने सम्मको बाणीहरू पनि सुनियो। भनेपछि यो राजनीतिप्रतिको बुझाइ, राजकाजको गाम्भीर्य, चेतको बारेमा पनि सुन्नुपर्छ हामीले सबै। यो आन्दोलन अगुवाई र आह्वान जेनजी भए पनि सबै पुस्ताको आह्वान हो यो, के अरे संलग्नता भएको छ, जुन कुरा पनि आइसकेको छ। त्यसैले हामीले पुराना अनुभवहरूबाट पनि सिक्नु पर्यो, कहाँ कहाँ गल्ती गरिएको थियो त्योबाट पनि सच्याएर अगाडि जानुपर्ने हुन्छ। त्यसैले यो सबैको लागि चाहिँ रासोपाले एउटा सहजकर्ताको संयोजनको भूमिका खेल्न सक्छ भने गरौँ भनेर आयोजना गरिएको हो। र लामो भयो, 4.5 4.75 घन्टा यहाँहरू बस्दिनु भयो, त्यसको लागि धन्यवाद पनि छ। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै बारेमा पनि यहाँहरूले धारणा राख्नु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ। कति कुराहरू अन the real टाइममै पनि धेरै टिप्पणीहरू भएकै छन्, होइन, अब हामी पनि सिक्दै जान्छौँ। तर एउटा कुरा अनौठो पनि लाग्छ मलाई, 3 वर्ष पुरानो पार्टी हो, अरू यहाँ 70-75 वर्ष पुरानो पार्टी छन्, यो पार्टीको पहिलो महाधिवेशन पनि हुन पाएको छैन। यहाँ कहिलेकाहीँ चाहिँ पुस्तान्तरण, यो हटिहाल उठिहाल भन्ने खालका कुराहरू पनि आएको सुन्छु म, तर विधिबाट सबै कुराको निरूपण हुन्छ। हामीले सिकेका छौँ अन्य दलहरूले गरेको गल्ती र योलाई चाहिँ विधिबाटै बाँध्नुपर्छ, प्रक्रियाबाटै लाने हो भनेर भनेका छौँ। महाधिवेशन हामीले तोकेकै थियौँ, फागुन 7, 8, 9 गते चितवनमा हुने भनेर भनेकै थियौँ, फागुन 21 गते निर्वाचन आइदियो। भनेपछि यसलाई अगाडि गर्ने हो कि निर्वाचन पछि गर्ने होमा अब राष्ट्रिय हाम्रो केन्द्रीय समितिको चाहिँ विस्तारित बैठक फेरि चितवनमा राखेका छौँ अर्को हप्तादेखि, त्यसमा पनि घनीभूत हुन्छ।
बोल्न नपाइने भन्ने छैन, रासोपामा मजाले बोल्न पाइन्छ, लेख्न पाइन्छ, आफ्ना असन्तुष्टिहरू राख्न पाइयो, तर विधिमा बाध्य, अराजक नबनाऊ भन्ने पनि हो, त्यो सिकाइ पनि छ। अन्य अब आइडियल नीति के हो इत्यादि हुनु अब पढिदिनु पऱ्यो साथीहरूले अलिअलि चाहिँ है। अघि एक दुई साथीहरूले भन्दै हुनुहुन्थ्यो रासोपाका बकाइदा मङ्सिर 2080देखि एउटा अर्थ राजनीतिक प्रस्तावना जसमा दर्जनौँ लेखहरू प्रकाशित भइसकेका छन् होइन। पहिला भनिन्थ्यो विचारविहीन पार्टी हो, एकजना रवि लामिछानेको अनुहार देखाएर मात्र गर्यो भन्ने थियो। हामी विचार सिद्धान्तबाट बाँधिएको पार्टी हौँ र त्यसमा अध्ययन गरिदिनु हुन पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र हामी सहकार्य गर्ने हो भने पनि स्टार्टिङ पोइन्ट त्यही नै हो होइन। त्यसपछि त्यसलाई हामीले गत वर्षको विस्तारित भेलाबाट, राष्ट्रिय भेलाबाट पनि थप व्याख्या गरेका छौँ। प्राइभेट सेक्टरको बारेमा धारणा, गुड गभर्नेन्सको बारेमा धारणा, हाम्रो समाजको संरचनाबारेका बुझाइहरू एकदमै घनीभूत ढङ्गले, तर त्यो लामा लामा एकदम ठेलीका ठेली नलेखिकन गरेका छौँ। महाधिवेशन हुँदाखेरि चाहिँ हाम्रो औपचारिक दस्तावेजीकरण त्यसमा भइ नै हाल्छ। तर आज बहस सुरु गर्नको लागि सत्तामै गयौँ भने पनि कार्यक्रमहरू के हुन्छन् भन्नेको एउटा प्रारूप, एउटा रेखाङ्कन चाहिँ त्योबाट आउनको लागि पर्याप्त हुने गरेर हाम्रा विचार नीतिहरू आएका छन्। त्यसमा थप समृद्ध बनाउने, थप बहस गर्ने, अन्य छुटेका कुराहरू पनि इन्क्लुड गर्ने कुरामा हामी सधैँ खुला नै छौँ। त्यसैले र अन्तमा चाहिँ मुलुककै एजेन्डा, अग्रगमनको एजेन्डा के हुनसक्छ र आज मलाई खुसी पनि लागेको छ, म आफैले पनि धेरै ध्यान दिइरहेको, उठाइरहेको विषय आर्थिक मुद्दा। अन्ततोगत्वा सामाजिक रूपान्तरणमा पनि योभन्दा अघिका आन्दोलनहरूले एउटा धक्का दिएकै हो। समाज समावेशिताको असाध्यै जायज माग मुद्दालाई हामी अभ्यासमा छौँ। अघि मैले सुरु इङ्गित गरिसकेँ, त्यसका केही विकृतिहरूलाई पनि सच्याएर अगाडि जाने भन्ने कुराहरू छँदैछन्। राजनीतिक स्वतन्त्रतामा पनि 7 सालदेखिकै अथवा दिनेश प्रसाईले भन्नुभयो के अरे 97 सालदेखि प्रजा परिषदकैदेखिका कुराहरू छन्। त्यसैले जेनजीका भाइ बहिनीहरू जो बस्नु भएको छ त्यो पुराना लेगेसीहरू, पुराना उपलब्धिहरूलाई पनि हामीले ग्रहण गर्नुपर्छ होइन। आइजाक न्युटनले 400 वर्ष अगाडि बनायो, मैले अलिक टाढा देखेको छु भने मभन्दा अगाडिका अग्रजहरूको काँधमा उभिएर देख्न सकेको हुँ होइन। If I have seen further it is because I am standing on the shoulders of giants. Isaac Newton जस्तो मान्छेले त्यत्रो ह्युमिलिटी देखाएका छन् भने हामीले पनि योभन्दा अगाडि, हामीभन्दा अगाडिका उपलब्धिहरूलाई पनि ग्रहण गरेर जाने हो। इँटा थप्ने नै हो, जगलाई मजबुत बनाउने नै हो, अगाडि जाने नै हो, पछाडि फर्कने कुरै छैन। त्यसैले यो अग्रगमनको इकोनोमिक एजेन्डामा पनि हामी छ। अब यिनीहरूमा अब दोस्रो चरणमा हामीले यो स्वरूपलाई अलिक फेर्नेछौँ। आज जो जो आउनुहुन्छ हामीले निम्ति आएका उहाँहरूलाई अलि थोरै भए पनि बोल्न पाउनुहोस् भन्ने हिसाबले यति लिबरल्ली होइन, अब झन्डै झन्डै 5 घन्टा हुन लाग्यो, त्यो गरेकै हो। अब यसमा यसलाई चाहिँ अब अझ प्रडक्टिभ बनाएर अर्कोचोटि चाहिँ स्वरूप फेरेर भए पनि हामी चाहिँ यो संवादलाई निरन्तरता दिने नै छौँ। यो पहिलो भएको हुनाले एक किसिमको ओपन प्लेनरी को रूपमा पनि हामीले गऱ्यौँ र त्यो धैर्यता तपाईँहरूले पनि देखाइदिनु भयो, हामीले पनि देखाएका छौँ। सो पुनः यो जेनजीका विविध आयामहरूको एउटा संश्लेषण, रासोपाबाटै गरिएको अपेक्षा, पहिला गरिएका गल्तीहरूलाई सच्याएर अगाडि जाने कुराहरू छन् र मुलुककै अग्रगमनको एजेन्डामा चाहिँ आर्थिक कोणबाट आज जुन घनीभूत विचारहरू आएका छन् र अपेक्षाहरू पनि यहाँ पस्किएका छन्, त्यसलाई हामीले असाध्यै सकारात्मक रूपमा ग्रहण गर्दै आजको कार्यक्रम चाहिँ बिट मारौँ। मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू भित्र बाहिर भित्र बाहिर गरे पनि लगभग अहिले पुछारतिर चाहिँ सबै चाहिँ कभर गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। तपाईँहरूले अहिले मेन स्ट्रिम मिडियाको पनि एक किसिमको सीमितताहरू देखिरहेको अवस्थामा युट्युबर साथीहरूले अल्टरनेटिभ मिडिया भन्छौँ हामी, वैकल्पिक राजनीतिको कुरा छ, वैकल्पिक मिडिया धेरै त मूलधारमै पनि आइसक्नुभयो। तपाईँहरूले यो हाम्रा कुराहरूलाई दूर दराज चाहिँ पुर्याइदिने गर्नुभएको छ। म आफै पनि केही महिना अगाडि लोमान्थाङ पुगेको थिएँ मुस्ताङमा, जोमसोमसम्म त्यहाँ नेपाली भाषा बुझ्नु, लोमान्थाङ त एकदमै पृथक खालको भूगोल संस्कृति, तर एकजना भाइ पसलबाट फुत्त निस्केर स्वर्णिम आगले होइन भनेर सोध्नुभयो आफ्नो लवजमा, र म छक्क परेँ होइन। त्यहाँ चाहिँ एकदमै लगभग टिबेटन संस्कृति चाहिँ एकदमै हाम्रो चाहिँ विशिष्ट उमा छ। अनि कहाँबाट थाहा पायो भन्दा युट्युब फेसबुक हेरिहाल्छ नि हामी पनि भनेर भन्नुभयो। त्यसैले यो अहिलेको नयाँ इन्फर्मेसन टेक्नोलोजी होइन, मेरो छोराले डिस्कर्ड चलाउँथ्यो, के गर्दो हो यसले खेलेर भन्थ्यो। अनि अस्ति म आफै पनि डिस्कर्डमा जोइन गरेपछि he was very embarrassed. So पहिला I was embarrassed, अहिले चाहिँ he was embarrassed कि बाउ पनि डिस्कर्डमा छिर्यो भनेर होइन। सो यो नयाँ युग छ, अघि कुरा आइसकेको छ, विभिन्न छ, यसलाई सबैलाई समेटेर हाम्रा अब 21st सेन्चुरीका होइन यो नयाँ आकाङ्क्षाहरू इकोनोमिक नै हो, तर विगतका उपलब्धिहरूलाई थप उन्नत थप समृद्ध बनाउँदै लानु छ, राजनीतिक र सामाजिक फ्रन्टमा भएका कुराहरू, तर एकदमै पछाडि परेको इकोनोमिक एजेन्डा नै हो, त्यसलाई अगाडि लगाउँ र सबैलाई समेटेर सकेसम्म चाहिँ यो रप्चर जुन भएको छ, म यो शब्द युज गर्न चाहन्छु, जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप भन्ने हाम्रो पार्टीको आधिकारिक भदौ 23 गतेकै विज्ञप्तिदेखि यसलाई कन्सिस्टेन्टली हामीले गरेका छौँ। भदौ 20 देखि 30 सम्म हामीले 8वटा विज्ञप्ति निकालेका छौँ। यो पछि गएर एउटा ऐतिहासिक क्यानन नै एउटा कालखण्डमा रासोपा भन्ने उदयमान शक्तिले के बोलेको रहेछ भनेर पछि 5-10 वर्षपछि प्राज्ञहरूले खोज्दा पनि त्यसको खरो उत्रन सकियोस् भनेर त्यो इतिहासकै एउटा परीक्षा दिने गरेर हामीले चाहिँ वक्तव्यहरू निकालेका छौँ। र आज धेरै फुर्ती त लाउन भएन, तर मुलुकको राजनीतिक कोर्स लगभग त्यही बाटोमा नै अगाडि लगेको छ। प्रतिनिधि सभाको ताजा जनादेश 6 महिनाभित्र गरिनुपर्ने, तर पश्चगमन वा प्रतिगमनका केही दुस्साहसिक कदमहरू भयो भने त्यति बेला एउटा जीवित निर्वाचित संस्था पनि रहनुपर्छ यो समयमा भनेर हामीले केही मौलिक सुझाएका थियौँ। ती कुराहरूलाई राष्ट्रपतिज्यूले पनि ग्रहण गरेर अगाडि बढेको अवस्था छ। त्यसैले मैले धेरै भनेको छु, नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर भन्नु परेको थियो पुराना दलहरूलाई संसदमा। हामी परिपक्व हुन खोज्दैछौँ, अरूलाई 10, 15, 30 वर्ष लागेको सिकाइलाई हामीले चाँडै नै ग्रहण गर्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। यी यावत मुद्दाहरूलाई आजको कार्यक्रममा उठेकाहरूलाई हामीले एकदम सकारात्मक रूपमा ग्रहण गर्दै अहिलेलाई बिट मारौँ र यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। हस्त, धेरै धेरै धन्यवाद।
थियो, किनभने वैकल्पिक राजनीतिको एउटा दरिलो खम्बाको रूपमा रासोपा उभिएकै हो। रासोपा गठन भइरहँदाखेरि चाहिँ कमसेकम विवेकशील साझा पार्टीको आन्तरिक खिचातानीको पोलिटिक्सबाट केही त सिकोस् भन्ने चाहिँ पटक पटकको मेरो चाहना थियो। 23मा एकदमै इनोसेन्ट भएर एकदमै ठुलो एउटा विषय भ्रष्टाचार, भ्रष्टाचार विरुद्ध हामी ओर्लिएको, के भ्रष्टाचार विरुद्ध के चाहिन्छ त, कस्तो चाहिएको केही पनि थाहा छैन। भ्रष्टाचार एकदम धेरै भयो, हामी भ्रष्टाचार विरुद्ध ओर्लिएको भनेर इनोसेन्ट बच्चाहरू स्कुलको लुगा लाएर आएको छन्, किनभने स्कुलको लुगा लायो भने गोली हान्दैनन् भनेर। बाआमाले पनि ल हुन्छ नि त जा भनेर पठाएछन्, किनभने गोली हान्छ भन्ने त त्यो दूर दूर तक सोचेकै छैन। त्यस्तो शान्तिपूर्ण प्रदर्शनमा, त्यस्तो शान्तिपूर्ण आन्दोलनलाई क्रान्ति बनाउने त तत्कालीन सरकार नै हो। केपी शर्मा ओली नै हुनुहुन्छ, रमेश लेखकज्यू नै हुनुहुन्छ, त्यतिखेर जो जो अथोरिटी हो उहाँहरूले हो क्रान्तिको रूपमा स्थापना गरिदिनु ठुलो मद्दत पुर्याइदिनु भएको। किनभने राज्यले नै बच्चा बच्चीहरूलाई गोली हान्ने भन्ने यो कहीँ पनि हुँदैन, त्यो एक्सेप्टेबल नै छैन, त्यो सबैभन्दा ठुलो अपराध हो। दोस्रो दिनको भौतिक संरचनाहरू जलेको अपराधी हो समात भन्नुहुन्छ, पहिलो दिनको अपराधीलाई पनि समात्नुपर्छ इक्वल्ली। त्यसमा चाहिँ नो if no but. त्यो विद्रोह आइसके पछाडि विजयजीले भन्नुभएको जस्तै दोस्रो दिनको आन्दोलनमा जेनजीका बाआमा, हजुरबा हजुरआमा सबैजना ओर्ल्याछन्। आफ्नो बच्चा बच्चीलाई आफ्नै आँखा अगाडि गोली हान्दाखेरि को ओर्लिँदैन? ए जनावरले त बदला लिन्छ, मान्छेले किन बदला लिँदैन? लियो हो, तर त्यहाँभित्र घुसपेट भयो होला, कतिले यो विभिन्न खाले हतियारहरू बोके होलान् भन्ने समाचारहरू पनि आइरहेछ। त्यसको चाहिँ अझ अनुसन्धान हुँदैछ। अब विधिको शासनतिर देश गइरहँदाखेरि फेरि च्यापचुप्प समातेर यही हो त्यही हो भनेर अन्धाधुन्द लिन पनि मिल्दैन। सो अब अलिकति पेसेन्स पनि चाहिन्छ होला। हामीले इलेक्सन फोकस भइरहँदाखेरि चाहिँ मलाई कस्तो यो दुःख लाग्यो। इलेक्सन त अब 82मा भएपछि 87मा होला, 5 वर्ष पछाडि होइन। इलेक्सन त आइरहन्छ डेमोक्रेटिक प्रोसेसमा, तर यो जेनजी आन्दोलनको मुख्य मर्म जुन थियो भ्रष्टाचार विरुद्धको, सुशासनको, यसमा चाहिँ हामीले के के गर्छौँ भन्ने कुरा अगाडि नसारिकन र यो विद्रोहलाई, यो जनक्रान्तिलाई के नाम दिन्छौँ यसलाई एड्रेस नगरिकन हामी कसरी मुभ अहेड हुने भन्ने चाहिँ मेरो एउटा ठुलो यो मोरल क्वेसन छ आफैलाई चाहिँ। एभ्री टाइम म यो यस्तो बेलाहरूमा गइरहँदाखेरि त्यो चाहिँ त्यो मर्मलाई बिर्सेर इलेक्सन इलेक्सन भनेर कुद्नुको चाहिँ कुनै तात्पर्यता देखिँदैन जस्तो लाग्छ। इलेक्सन भनेर फेरि नकुदौँ भनेर फेरि इलेक्सन नै नगरौँ, पोस्टपोन गरौँ भन्न खोजेको होइन, तर त्यो कुरालाई एड्रेस गरौँ भन्न खोजेको। अनि अर्को कुरा यो एक हुने भन्ने कुरा एकदम गजब छ, राम्रो छ। हेर्नुहोस्, 84लाई केन्द्रित भएर एक हुने प्लान चलिरहेको थियो, सायद चलिरहेको थियो। हाम्रो चाहिँ हामी चाहिँ चल्नुपर्छ भनेर कमसेकम विवेकशील साझा पार्टीले चाहिँ आफ्नो संवाद समिति यो जेनजी आन्दोलनभन्दा 2 महिना अगाडि नै गठन गरेको थियो, 84मा चाहिँ यसरी छुट्टेर जानु हुँदैन भनेर। तर त्यो एकभित्र अनेकता हुन्छ र त्यो अनेकतालाई चाहिँ एकतामा बाँध्ने सूत्र भने एजेन्डाहरू हो। एजेन्डा चाहिँ क्लियर नभएसम्म चाहिँ यो चाहिँ फेरि पनि चुनावको लागि गठबन्धन गर्ने अनि चुनावपछि आलु पालो गर्ने, फेरि आलु प्याज हो फेरि यो सरकारको पोजिसन भने त्यो चाहिँ सहमत हुन सकिँदैन। हेर्नुहोस्, यो 10 वर्ष चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड घुम्या घुमै गरे, म्युजिकल चेयर गरे भन्ने फ्रस्ट्रेसन बोकेर हामी आउने।
अनि अब चुनाव पछाडि चाहिँ यही फेरि नयाँ वैकल्पिक गठबन्धन गरेर नयाँ फेसेस को घुमिरहने त? कुलमानजी घुमिरहने, कुलमानजी पछि स्वर्णिमजी घुम्ने, रविजी घुम्ने, बालेनजी घुम्ने, त्यो खोज्या होइन। सो त्यसको लागि चाहिँ के हो त त्यस्तो हुन नदिने भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला। मैले रिसेन्टली स्वर्णिमजीकै सेतोपाटीमा भएको अमितजीसँगको त्यो डिस्कोर्स त लामो, एकदमै लामो थियो है त्यो, बाई the way, त्यो हेरेको थिएँ। अनि त्यसमा आएको केही केही कुराहरूमा इन्ट्रेस्टिङ लागेको चाहिँ सायद संविधानमै अमितजीले भन्नुभएको थियो यो कुरा, संविधानमै प्रधानमन्त्री एउटा मान्छे चाहिँ एकचोटि अथवा दुईचोटि मात्रै हुन पाउने भन्ने त्यो एउटा हुक राखिदिने हो कि, अब त्यो कति डेमोक्रेटिक हुन्छ थाहा छैन, कस्टमाइज गर्नुपर्छ कि नेपालकै लागि, त्यो भयो भनेदेखि चाहिँ यो आलो पालो भन्ने कुरा चाहिँ घट्छ कि, किनभने यो आलो पालोले जनतालाई एकदमै धेरै फ्रस्ट्रेसनमा चाहिँ लगेको हो होइन। गठबन्धन भन्ने कुरा चाहिँ अब हामीले पोलिटिकल साइन्समा पनि यसलाई चाहिँ अनडेमोक्रेटिक भनेर त पढाएको छैन, डेमोक्रेटिकै भनेर पढाएको छ, तर जनता फ्रस्ट्रेसन भएको कारणमध्येमा यो पनि एक हो भन्न चाहिँ मैले भन्न चाहेँ। अर्को चाहिँ काठमाडौँको यो तापक्रम एकदम बढाएको छ, राजनीतिक तापक्रम है। हामीलाई चाहिँ अब यो यहीँनिर धेरै कुरा भएको भएर पनि हो, काठमाडौँको भोटमा चेन्ज आउँछ, किनभने काठमाडौँको भोटर्सहरू त्यस्तै हुनुहुन्छ, एकदमै अनप्रेडिक्टेबल पनि हुनुहुन्छ र चेन्ज गर्नु पनि हुन्छ। तर काठमाडौँ बाहिर के भइरहेछ, किनभने डाक्टर भट्टराईले सुरुमै भन्नुभयो यो त जरा गाडेर बसेको हो, यो पार्टीहरू 6 महिना 7 महिनाको होइन, 60 वर्ष 70 वर्षदेखिको हो। त्यसमा हाम्रो एक्सर्साइज छ या छैन, हामीले बुझाउन सकेका छौँ या छैनौँ? किनभने काठमाडौँ यो खाल्डो मात्रै नेपाल होइन है साथीहरू। र 275 जनामा 21 सिट रासोपाको अहिले छ, त्यसलाई इन्टु 3 गरेर पनि त पुग्दैन होला आउने चुनावमा, प्रतिनिधि सभाको चुनावमा। सो त्यसको लागि पनि हामीहरूले चाहिँ केही पहल गरेनौँ भनेदेखि चाहिँ काठमाडौँमा मत परिवर्तन होला, सीमित होला, तर त्यसले पनि उल्लेख्य जे खोजेको छ, संविधानमा संशोधनहरू खोजेको छ, त्यो कुरा चाहिँ पुरा गर्न सक्दैन भन्ने चाहिँ मेरो एउटा पोइन्ट हो। अर्को चाहिँ हामी व्यापक मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युज को यो संसारमा छौँ। यसले गर्दाखेरि धारणाहरू बनिरहेछन् एभ्री डे। अब यसलाई कसरी चिर्ने भन्ने कुरा चाहिँ मलाई थाहा भएर भने होइन कि मैले यो चाहिँ माइकको सदुपयोग गरेर यहाँ राख्न खोजेको। हामीले नै कलेक्टिभली यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युजसँग लड्न के संयन्त्र बनाउन सक्छौँ आफ्नो आफू यो एउटा प्लेटफर्मबाट भनेदेखि त्यसमा पनि काम गरौँ। किनभने अबको इलेक्सनमा अथवा अबको नयाँ क्रान्तिमा फेरि यसले पनि एकदम नेगेटिभ रोल खेल्ने चान्सेस चाहिँ हाई छ। सो हामीले के गर्न सक्छौँ, हामीले सरकारलाई चाहिँ यो गरिदेऊ भनेर भन्न सक्छौँ कि के गर्ने भन्नेमा चाहिँ हामी पुग्नुपर्छ। अघि रेशमजीले भन्नुभयो, सायद रेशमजीले यो क्लिप हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन, म चाहिँ पठाउँछु। जेन्जी भनेकै थाहा थिएन मलाई भनेर भन्नुभयो नि त। प्रब्लमै त्यही हो, प्रब्लमै ठुलो नेता अथवा अग्रज नेताहरूलाई जेन्जी भनेकै के हो, उनीहरूको कुरा फेसबुकमा हुँदैन, उनीहरू खासमा फेसबुकमा धेरैजना छन् भनेर इन्स्टाग्राममा सरा जेनेरेसन हुन्, इन्स्टाग्रामबाट स्न्यापच्याटमा सरा जेनेरेसन हुन् होइन, रेडिटमा छन् उनीहरू। सो त्यो थाहा नहुने नै, त्यो lack of information, lack of communication नै सबैभन्दा ठुलो प्रब्लम हो। किनभने अग्रज नेताहरूले यिनीहरूलाई मतलब छैन, यिनीहरू आइएल्स पिटी दिने हो, यिनीहरू बाहिरै जाने हो, के सुन्नु यिनीहरूको कुरा भनेर बस्नु। सो त्यो बसेको कारणले पनि यो विस्फोट चाहिँ एकैचोटि भयो भन्ने चाहिँ मेरो एनालिसिस हो। त्यही भएर अहिले त अब जेन्जी भन्ने कुराहरू अझ बढी सुन्यो होइन, जेन्जीलाई चाहिँ घर घरमा ब्लेम पनि लाउन थालिएको छ। यो चाहिँ चित्त बुझाएको छैन, ए जेन्जी खान आइज, ए यो जेन्जीसँग धेरै कुरा गर्नु हुँदैन, ए यो जेन्जीले त मारिहाल्छ होइन, त्यो भनेर चाहिँ बुली गरे हो कि त्यो पनि उसले सहन्छ होला एउटा टाइममा, तर घरैबाट विस्फोट हुनसक्छ। सो जो जसले यस्तो गरिरहनु भएको छ घर घरमा जेन्जीलाई चाहिँ अलिकति बढी आक्रामक भएर बोलाइरहनु भएको छ, यो पनि रोक्नुपर्छ भन्ने लाग्छ। किनभने जेन्जीले त हिम्मत गरेर आन्दोलन गर्न सक्यो र त्यो आन्दोलनले एउटा ठुलो रूप पनि लियो। हामीहरूले त लाइक मात्र गरेर बस्या होला नि त, सेयर मात्र गरेर बस्या होला नि त। र यसको मेन उपलब्धि मलाई के लाग्छ भनेदेखि I hate politics भन्ने पुस्ता चाहिँ अहिले I want to learn about politics भनिरहेछ। यो एकदमै गजबको ठुलो चेन्ज हो। किनभने म आफै एकदम यङ भएर लागिरहँदाखेरि पनि मेरो प्राय साथीहरू I hate politics, कहाँ गएको तिमी यस्तो नचाहिने ठाउँमा भन्थे। अहिले आएर त्यो मैले गर्न खोजेको कुराहरू त एकदम 80-90% सल्भ भइसक्यो। पोलिटिकल अवेरनेस एउटा लिएर आउनु खोजिएको थियो, त्यो सल्भ पनि भइसक्यो। त्यस कारणले उपलब्धि चाहिँ मलाई त्यो एउटा पनि लाग्छ। अर्को कुरा चाहिँ जेनजीले के चाहन्छ र जेनजीलाई अहिले कस्तो छ भन्ने कुरा पनि हामीले मिस आउट गर्न मिल्दैन। जेनजीले एक्चुअली के चाहन्छ भन्दाखेरि अब हामी अलिकति कन्फ्युज पनि हुन थालिसक्यौँ, किनभने मल्टिपल ग्रुप्स छ जेनजीको होइन। फेसलेस यो प्रोटेस्ट भइसके पछाडि पछि मल्टिपल ग्रुप्स आउनु त स्वाभाविक नै हो। तर तिमीलाई कस्तो छ, यत्रो समय आन्दोलन गरिराख्यौ, कसरी तिम्रो जीविकोपार्जन भइरहेछ, के गरिरहेछौ भनेर कसले सोधिदिने होला? कसले चाहिँ अब तिम्रो एक्जाम कहिले छ, कहिले पास गर्छौ, यस्तो रियालिटीको कुराहरू चाहिँ सोधिदिँदैन कि। यो चाहिँ म भुक्तभोगी भएर आएको भएर त्यो रियालिटीको कुराहरू जेनजीलाई सोध्दै उनीहरूलाई चाहिँ ब्याक सपोर्ट दिएर यसपालि तिमीहरू लिड गर, हामीहरू चाहिँ म्यानेजरल पोजिसनमा हुन्छौँ नि भन्न सक्नुपर्छ कि हामीले भन्ने लाग्छ। अब मैले सकाएँ कि जस्तो लाग्छ। आन्दोलनकारी र अपराधी छुट्टिनुपर्छ भन्नेमा चाहिँ मेरो दुई मत छैन। अर्को चाहिँ यो कोअर्डिनेटेड रूपले भाटभटेनी जलाउने, अरू निजी ठाउँहरू जलाउने को को हुन्, किन हुन् भन्ने कुरा पनि पत्ता लगाउनुपर्छ। र फाइनली एक दुईवटा कुरामा चाहिँ क्ल्यारिटी आउनुपर्छ होला। जस्तै रासोपाले प्रदेश सभा खारेज र प्रदेश परिषदको स्थापना भनेर भनेको छ, डिस्कसनमा लिएर आएको छ होइन। तर त्यो डिस्कसनले चाहिँ एउटा मूर्त रूप कहिले लिन्छ, किनभने त्यही आइडियोलोजिकल क्ल्यारिटी भएनन् भनेदेखि चाहिँ हामी जो अलिकति लामो समयदेखि पोलिटिक्स गरिरहेछौँ हामीहरूलाई चाहिँ अझ अलिकति डिफिकल्ट चाहिँ होला, किनभने हाम्रो चाहिँ एकचोटि हामी फसिसक्यौँ अनि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने स्टेटमा हामी छौँ। रविन्द्रजीकै कुरा गरिरहँदाखेरि। र अर्को चाहिँ स्वर्णिमजीको अगाडि यो कुरा त के राख्नु, किनभने अर्थशास्त्री नै हुनुहुन्छ उहाँ होइन। तर प्राइभेट सेक्टरको प्रमोसन र यो इकोनोमिक ग्रोथको कुरामा चाहिँ हामीहरू प्राय कहिले कुरा गरेर हुँदैनौँ, सब्जेक्टिभ कुराहरूमै बढी टाइम गइरहेको हुन्छ। तर इकोनोमीले नै पोलिटिक्सलाई चाहिँ कहाँ लाने के लाने भनेर ड्राइभ गरिरहेको हुँदाखेरि यसमा क्लियर प्रोजेक्ट्सहरू आयो र हामीले जनतालाई बुझाउन सक्यौँ भनेदेखि चाहिँ अबको यो एक हुने भन्ने कुराले पनि केही जस्टिस देला, नभए चाहिँ त्यसले पनि जस्टिस नदेला। फेरि पनि अब 2082 भयो, 3007मा जेन अल्फाले विरोध गर्यो भने त जेनजी त ट्वाल्ल परेर बस्ने हो, त्यसपछि त हामीसँग त अप्सनै हुँदैन। मैले यति भन्दै आफ्नो कुराहरू राखेँ र मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।